आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 23 गते बुधबार, तदनुसार 7 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ, जुन तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:31 र सूर्यास्त 6:47 हुनेछ। त्यस्तै आज चन्द्रमा सिंह राशिमा रहनेछ। तृतीया तिथि, पूर्व फाल्गुनी नक्षत्र, परिग्रह योग, तैतिल करण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन परिवारमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ हुने देखिन्छ। पठन पाठनमा रुचि बढ्ने दिन छ। आफन्तको सहयोग लिएर कार्य नगरी आफै कार्य गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन कार्यसिद्धिमा सामान्य बाधा रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। नयाँ कार्यमा सामान्य प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। धन प्राप्तिमा सामान्य बाधा हुन सक्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य विकार आउनेछ। उन्नति प्रगतिमा बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ मध्यम रहेको छ। केही व्यक्तिहरूबाट सामान्य अर्थव्यय हुन सक्नेछ। व्यापारमा सामान्य फल हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। हल्का उदर रोग देखिन सक्दछ। दाम्पत्य जीवनमा उत्साहित भएर कार्य गर्ने दिन छ। टेक्निकल क्षेत्रमा लगानी गर्दा दिन राम्रो हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन रहेको छ। हल्का नेत्र रोग देखा पर्न सक्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन स्वदेश भ्रमणको योग रहेको छ। कार्य गर्दा होसपूर्वक गर्नुपर्नेछ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुपर्नेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। पढाइको क्षेत्रमा सफलता मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा थोरै बाधा आउने दिन छ। धन आउने समेत दिन रहेको छ। सामान्य चर्मरोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा आउन सक्नेछ। विलासी कार्य र यात्रामा विचार पुर्याउनु पर्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। आँखामा सामान्य रोग देखा पर्न सक्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ सामान्य हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। साथीहरूसँग रमाइलो भेटघाट हुने दिन छ। पराक्रमका साथ कार्य हुने समय आएको छ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य ढिला हुन सक्नेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा जन्मको साथ ऐन सम्बन्धी चर्चा गरियो। अब ऋतु सम्बन्धीको ज्ञान र ऋतु सम्बन्धी ज्ञान, त्यसपछि गएर जन्म वर्ष, अनि त्यसपछि गएर अरू विषय चाहिँ कुन कुन रहेका छन् त भनेर भन्दाखेरि अब चन्द्रबाट सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी सबै ग्रहबाट चाहिँ अब विभिन्न किसिमका समयहरू क्यालकुलेसन गरिन्छ यसमा। त्यसै गरी जन्मतिथिको ज्ञान गर्न सकिन्छ त्यसबाट। त्यसै गरी ऋतु ज्ञान भयो, तिथि ज्ञान भयो, अनि त्यसपछि दिन या रात्रि जन्म समय, प्रश्न लग्नबाट नै, प्रश्न कुण्डलीबाट पनि दिनमा जन्म भएको हो कि रात्रि भएको हो भन्ने कुराहरू र यस प्रकार चाहिँ हामीले ज्ञान गर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।